हामीले भन्यौं, डाँडा डाँडामा नेताले पैसा लगेर जसरी डाँडा डाँडा काटिराख्नु भएको छ, जसरी संघीयताको नाममा सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँ पुर्याइराख्नु भएको छ, जसरी सेनामा, प्रहरीमा, कर्मचारी तन्त्रमा भ्रष्टाचार गर्नुभएको छ, कमिसन खोरको काम गर्नुभएको छ, ती सबैलाई हामी नियन्त्रित गर्छौँ र त्यसबाट बचेको पैसा हामी सम्पूर्ण जनताको लागि निशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्यमा लगाउँछौँ भन्दा उहाँहरू पत्याउनुहुन्न। यो गर्न सकिने काम हो। समाजवाद उन्मुख संविधान लेख्नेहरूले कि त तपाईँहरू गर्नुहोस्, होइन भने भोलि हामीले आएर गर्नै पर्छ। यो अहिले शिक्षामा देशको 10% बजेट खर्च हुन्छ। 10% बजेट शिक्षामा खर्च गरेर त्यसको पनि ठुलो अंश प्रशासनमा खर्च गरेर शिक्षाको गुणस्तर बढ्दैन। सार्वजनिक शिक्षाको गुणस्तर नबढेसम्म संसारमा कुनै पनि देशले प्रगति गर्न सक्दैन। प्राइभेट स्कुलबाट उत्पादन भएका विद्यार्थीहरू विदेशका लागि दक्ष जनशक्ति उत्पादन गर्ने फ्याक्ट्री हुन्। यो हामीले बुझ्नुपर्छ। र नेपालका 80% जनताका छोराछोरी सार्वजनिक विद्यालयमा जान्छन् र त्यो 80% जनताका जो छोराछोरी सार्वजनिक विद्यालयमा जान्छन् उनीहरूमध्ये 70% उनीहरूले एकदमै न्यून गुणस्तर लिएर आएर उनीहरूले एसएलसी पुरा गरेका हुन्छन् अथवा उच्च शिक्षा पुरा गरेका हुन्छन्। र हाम्रो सेना, हाम्रो प्रहरी, हाम्रो प्रशासन, हाम्रो राजनीति त्यही गुणस्तरहीन शिक्षा लिएको व्यक्तिहरूबाट सञ्चालित छ संसारमा। त्यसै भएर मैले भन्ने गरेको छु, कुनै पनि देशमा सार्वजनिक शिक्षाको स्तर नबढेसम्म त्यो देशले प्रगति गर्न सक्दैन।